Hello everyone. So without any delay, we'll begin with the presentations. हिजो त्यो डिस्ट्रिब्युटिभ जस्टिसको अलिकति बाँकी थियो। सो तपाईँहरूको क्लास आज अलमोस्ट 1 आवर जस्तो हुन्छ। सो ओके है त, मैले सेयर गरेँ। ओके, यो हामीले हिजो बाँकी थियो होइन, यो यहाँ बाँकी थियो होइन, कहाँ यहाँ थियो है। यो स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम हामीले पढिसकेको, यो प्रायोरिटाइजेसन्स पनि हामीले पढिसकेको होइन। हामी यहाँ थियौँ। सो अर्को नेपालमा डिस्ट्रिब्युटिभ जस्टिसको समस्या भनेको चाहिँ इनएफेक्टिभ ल्यान्ड रिफर्म पनि हो है साथीहरू होइन। ल्यान्ड कन्सन्ट्रेसन्स एकदमै हाई छ रिचमा होइन, पुवरमा तपाईँको एकदमै लो छ। जसले खेत रोप्नुपर्ने हुन्छ, जसले ल्यान्ड टिल गर्नुपर्ने फार्मर्स जग्गै छैन होइन। जो तपाईँको चाहिँ बाँझो राख्छ त्योसँग चाहिँ जग्गा बढी छ। हो, ल्यान्ड रिफर्म हाम्रोमा इनएफेक्टिभ छ। Weak social protection and security होइन। अब सोसल प्रोटेक्सन र सेक्युरिटीको कभरेज पनि हाम्रोमा विक छ। पछिल्लो समय युनिभर्सल हेल्थ कभरेज होइन, युनिभर्सल सोसल सेक्युरिटीका कन्सेप्टहरू आइसकेका छन् होइन। मान्छेको जन्मबाट मात्रै होइन, प्री बर्थदेखि त पोस्ट डेथसम्म होइन, त्यो क्रिया खर्च समेत चाहियो नि। जन्मिने बेलामा त्यो बच्चा पेटमा भएको बेलामा, प्रेग्नेन्ट भएको बेलामा होइन, त्यसमा चाहिँ न्युट्रिसियस फुड्स चाहियो, त्यो पनि सोसल सेक्युरिटी होइन, डिस्ट्रिब्युटिभ जस्टिस त्यहाँ पनि रिलेटेड हुन्छ। र अन्तिममा तपाईँको चाहिँ डेलिभरी, अन्तिममा तपाईँको मान्छेको डेथ भइसकेपछि अब्सिक्युज क्रिया खर्चहरू पनि समेट्नु पर्ने होइन, एकदमै वाइड हुनुपर्ने। डिजिटल डिभाइड होइन, नेपालमा हाम्रो डिजिटल डिभाइड हेरौँ होइन, एकदम हाई डिजिटल डिभाइड छ नेपालमा होइन, अलमोस्ट 31%। सो त्यसले गर्दा पनि तपाईँको मिड वेस्ट र फार वेस्ट रिजनमा होइन, internet penetrations, ICT penetrations mid west र फार वेस्ट प्रोभिन्स होइन, मिड वेस्ट र फार वेस्ट रिजनमा तपाईँको अलिकति लो छ, विक छ है। पुवर पिपल पार्टिसिपेसन्स है, पुवर छ। अर्बन सेन्ट्रिक एनजिओ र डेभलपमेन्ट पार्टनर सबै अर्बन सेन्ट्रिक होइन, एनजिओ र हाम्रो डेभलपमेन्ट पार्टनर्स पनि अर्बन सेन्ट्रिक, केही कार्यक्रम अर्बन एरियातिरै, रुरल एरिया सेन्ट्रिकै छैन। होल इन्टायर स्टेट एपरेटस पनि अर्बन सेन्ट्रिक देखिन्छ। टोपोग्राफिकल प्रब्लम समस्या छ क्या, टोपोग्राफी र जियोग्राफिकल प्रब्लम, त्यो जियोग्राफिकल स्क्याटरनेस होइन, जियोग्राफिकल स्क्याटरनेसले पनि समस्या ल्याउँछ। अब राज्यको प्रिन्सिपलै के हुन्छ भन्दा कता कता विकास गर्ने भन्दाखेरि जहाँ हाई सेटलमेन्ट एरिया छ त्यसलाई चाहिँ डेभलपमेन्टले फोकस गर्ने हो नि त। तर अलिकति होइन तपाईँको च्यालेन्ज टेरेन भएको एरियामा, च्यालेन्ज टोपोग्राफी भएको एरियामा एकदमै तपाईँको के छ भनेर भन्दाखेरि चाहिँ लो डेभलपमेन्ट एक्टिभिटिज कन्सन्ट्रेट चाहिँ छ होइन। राज्यलाई बढी खर्च हुने भयो क्या, त्यो डेभलपमेन्ट कस्ट एकदमै हाई हुने भयो, त्यसले ल्याउने रिटर्न भन्दा डेभलपमेन्ट कस्ट हाई हुने हो भने राज्यले किन लगानी गरोस् है, त्यो छ। Patriarchal mindset of people and superstition orthodox values, यसले पनि हुन्छ होइन डिस्ट्रिब्युटिभ जस्टिसको प्रब्लम। पोभर्टी, सोसल एक्सक्लुसन र सोसल डेप्रिभेसन्स, करप्सन्स, यी सबै कुराहरू पनि डिस्ट्रिब्युटिभ जस्टिसका प्रब्लम चाहिँ हुन् है। Strategies to end marginalizations and disparities for promoting distributive justice होइन। नयाँ स्टुडेन्ट हुनुहुन्छ भने हामी 1.4 च्याप्टरमा छौँ। जो जसले यो पढ्नु भएको छैन होइन, जो जसले पछाडि छुटेको छ, हामी रिपिटेसन्स हुन्छ है। एकचोटि सिलेबस सकिसकेपछि तपाईँको जुन छुटेको छ त्यही। सो फेक सुकुम्बासी होइन, यो फेक सुकुम्बासी पनि तपाईँको एउटा चाहिँ समस्या छ। स्क्वाटर्स, फेक स्क्वाटर्स है, फेक स्क्वाटर्स है। Strategies to end marginalization and disparities for promoting distributive justice. So Oxfam International, government faces choice, marginalization and inequality is not inevitable होइन भनेको छ। पछिल्लो समय साथीहरू तपाईँले योपालिको लेटेस्ट ह्युमन डेभलपमेन्ट रिपोर्ट होइन, ह्युमन डेभलपमेन्ट रिपोर्ट तपाईँले हेर्नु भएको छ कि छैन? योपालिको लेटेस्ट ह्युमन डेभलपमेन्ट रिपोर्टले एउटा टर्म युजफुल गरेको छ, डेभलपमेन्ट वाइल्ड कार्ड भन्ने एउटा टर्म तपाईँको के गरेको छ भन्दा युज गरेको छ। अब त्यसले के भन्छ भन्दा ह्युमन डेभलपमेन्टमा जुन डिस्प्यारिटी छ होइन, कुनै वर्गको हाई ह्युमन डेभलपमेन्ट, कुनै वर्गको लो ह्युमन डेभलपमेन्ट, त्यो एआई होइन जुन चाहिँ लेटेस्ट ट्रेन्ड डेभलपमेन्ट भएको छ एआईलाई यति सबैले सदुपयोग गरियो भने, इक्विटेबलली युज गरियो भने त्यसले ह्युमन डेभलपमेन्टमा झन् इन्हेन्स गर्छ, प्रमोट गर्छ। तर यति एआई जस्तो कुरालाई चाहिँ डिजिटल डिभाइड जस्ता कुराहरूले त्यहाँ एफेक्ट गर्यो भने चाहिँ यसले झन् डिस्ट्रिब्युटिभ जस्टिसलाई ह्याम्पर गर्छ, होइन? झन् तपाईँको चाहिँ एआईको एसेस हुने, इन्फर्मेसन्सको एसेस हुने एउटा जनसङ्ख्या र अर्को एसेस नहुने अर्को ग्रुपलाई क्रिएट गर्छ भनेर भनेको छ। डेभलपमेन्टल वाइल्ड कार्ड भन्ने एउटा टर्म युज गरेको छ, टिप्नु होला कपीमा है। सो ट्याक्सलाई रिफर्म गर्नु पर्यो, अलिकति प्रोग्रेसिभ ट्याक्सेसन लगाएर, होइन? अनि ट्याक्स अभोइडेसन र इभेसन्सलाई स्टप गर्नु पर्यो, होइन? इन्भेस्टमेन्ट चाहिँ सोसल सेक्युरिटी र सोसल प्रोटेक्सन्सको सेक्टरमा प्रायोरिटाइज गर्नु पर्यो। Universal health care, universal social सेक्युरिटीका जस्ता कन्सेप्ट्सहरू ल्याउनु पर्यो, होइन? Law against elite capture of resources ल्याउनु पर्यो, होइन? क्लाइन्टिलिजम, ल्यान्ड सिकिङ यसको अगेन्स्टमा ल ल्याउनु पर्यो। लङ टर्म प्लान, होइन? एउटा हाम्रो चाहिँ समाजवाद उन्मुख त भन्यौँ, socialism oriented economy, socialism oriented state भनेर। तर अब यो सोसियलिजम ओरिएन्टेड स्टेटलाई कार्यान्वयन गर्नको लागि हामीसँग लङ टर्म एक्सन प्लान क्या, लङ टर्म एक्सन प्लान चाहिँ ल्याउनु पर्यो। Long term plan of action चाहिँ हामीलाई चाहिन्छ है। कमर्सियलाइजेसन र प्राइभेटाइजेसनलाई चाहिँ रिजेक्ट गर्नु पर्यो in favor of free universal health and education system। साथीहरू, यो दुई तिनवटा टर्मिनोलोजी छन्, हमेसा तपाईँहरूको यो च्याप्टरमा पछि पनि आउँछन्। यो फ्री युनिभर्सल हेल्थ र फ्री युनिभर्सल एजुकेसन सिस्टम भनेको के हो ल मलाई भन्नुहोस् त। फ्री युनिभर्सल हेल्थ र फ्री युनिभर्सल एजुकेसन सिस्टम के हो यो? Please take part in discussions. ल है त, भन्नु छिटो। Anyone? Free health care and education regardless of person status. Okay, good, good. Access to basic health and education regardless of economic status, होइन? यो फ्री युनिभर्सल हेल्थ र एजुकेसन सिस्टम भनेको के हो भन्दाखेरि व्यक्तिको पकेटबाट सिङ्गल पेनी खर्च नहोस् क्या केही बेसिक हेल्थ फेसिलिटिजका लागि है। केही बेसिक हेल्थ फेसिलिटिजका लागि व्यक्तिको पकेटबाट सिङ्गल खर्च नहोस्, व्यक्तिले तिरेको करबाट नै त्यता त्यो पैसा चाहिँ तिरियोस्, होइन? व्यक्तिगत त्यो तिरेको करबाट पनि, करबाट तपाईँको त्यो कुरा फन्ड होस् भन्ने कुरा चाहिँ हो है। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। युएचसी पनि भनेर भन्छ, होइन? सो युनिभर्सल हेल्थ केयर है, युनिभर्सल हेल्थ केयर र युनिभर्सल एजुकेसन यो हो। So amend the sexist and racist law that discriminate against women, marginalize and disadvantaged group भन्ने हो। डिजास्टर रिसिलेन्स र क्लाइमेट रिसिलेन्स डेभलपमेन्ट प्लानिङलाई चाहिँ इन्कल्केट गर्नु पर्यो हाम्रो प्रोजेक्ट साइकलमा। रिभोल्युसनरी र प्रोग्रेसिभ ल्यान्ड रिफर्म ल्याउनु पर्यो है। है, यो रिभोल्युसनरी र प्रोग्रेसिभ ल्यान्ड रिफर्म, भूमि सुधार। Collect the disaggregated data on the horizontal and vertical inequalities to make a pro-poor policies है। एउटा कुरा के हो भन्दाखेरि चाहिँ जहिले पनि साथीहरू यो दुईवटा टाइपको इनइक्वालिटी हुन्छ क्या। एउटा होरिजेन्टल इनइक्वालिटी, एउटा के हुन्छ भर्टिकल इनइक्वालिटी हुन्छ। होरिजेन्टल इनइक्वालिटी भनेको ग्रुप बेस्ड इनइक्वालिटी भन्न खोजेको। जेनरल्ली सोकल दलित भन्दा ब्राह्मण ओभरअल पपुलेसन अलिकति अगाडि देखिन्छ नि, हो त्यो होरिजेन्टल इनइक्वालिटी। भर्टिकल इनइक्वालिटी भनेको विदिन इन्डिभिजुअल पनि इनइक्वालिटी क्या, होइन? सोकल दलितभित्र पनि कोही दलित एकदम इलाइट क्लासको हुन्छ ब्राह्मणभन्दा पनि अगाडि, होइन? व्यक्तिगत के कुनै कुनै व्यक्तिलाई हेर्ने भने हो। यो दुवै चाहिँ डिसएग्रिगेट डाटा दुवैको कलेक्ट गरेर pro poor policy, pro poor policy बनाउनु पर्ने हुन्छ, होइन? Fully implement the concept of minimum wages and social security in all sectors including the informal sector. हाम्रोमा मिनिमम वेजेस पनि तपाईँको चाहिँ इम्प्लिमेन्ट भएको छ, होइन? तर केही केही सेक्टरहरूमा, इन्फर्मल सेक्टरहरूमा भएको चाहिँ छैन है। इन्फर्मल सेक्टरमा पनि त्यो गर्नु पनि देखिन्छ। Pro poor A pro to make, sorry है, प्रो पुवर यो टु मेक यस्तो हो है, भर्टिकल इनइक्वालिटिज यो है, to collect disaggregated data and horizontal and to make, यो प्रो पुवर हटाइदिनु ल अलिकति। प्रो यो खास हुन त हुन्छ होइन, to make policies है, to make evidence हुन्छ। त्यो प्रो पुवर पोलिसी पनि हुन्छ होइन, तर इभिडेन्स तपाईँहरू कन्फ्युजन हुनुभयो, ठिकै छ। इभिडेन्स बेस्ड पोलिसिस भनेर है, इभिडेन्स बेस्ड पोलिसिज बनाउनको लागि है। प्रो पुवर भनेको पुवरलाई हेरेर क्या, त्यो पुवर बनाउने होइन है, त्यो प्रो पुवर भनेको पुवरलाई हेरेर पोलिसी बनाउने भन्नु खोजेको। तपाईँहरू कन्फ्युजन हुनुभयो, एकजना साथीले यहाँ प्रो पुवर भन्नुभएको थियो है। ल ठिक छ, इभिडेन्स बेस्ड पोलिसी लेख्दा नि हुन्छ है। पुवरलाई फेभरेबल हुने गरेर पोलिसी बनाउनु भन्नु खोजेको प्रो पुवर पोलिसी हो है सीताजी है। होरिजेन्टल एन्ड भर्टिकलको यताउता भयो जस्तो लाग्यो। Horizontal within and vertical in between class होइन र? होइन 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 है, होरिजेन्टल र भर्टिकल अलिकति छ है। होरिजेन्टल तपाईँको विथिन the तपाईँको सोसल ग्रुप हो है, होरिजेन्टल विथिन सोसल ग्रुप है। मैले के भने होरिजेन्टल विथिन सोसल ग्रुप भनिसकेँ होइन, होरिजेन्टल विथिन सोसल ग्रुप हो है। ल अरू केही कन्फ्युजन साथीहरू भन्नु है। है होरिजेन्टल उसै हो है, विथिन सोसल ग्रुप है। ल अनि waive the intellectual property rules over necessary vaccines and generic medicines to prevent disparities and marginalization in health sector. अब तपाईँहरूले कहिले विचार गर्नुभयो साथीहरू, त्यो पोलियो जस्ता भ्याक्सिनहरूको ठुलो इन्टेलेक्चुअल प्रपर्टी हुन्छ नि होइन, त्यो इन्टेलेक्चुअल प्रपर्टीले गर्दाखेरि धनी देशहरूले त्यो युज गर्न पाउने, जो धनी छ त्यसले पोलियोदेखि त लिएर त्यो भ्याक्सिनेसनहरू पुवर देशले, पुवरको देशका पुवर पिपुलहरूले युज गर्न नपाउने हो। त्यसमा चाहिँ इन्टेलेक्चुअल प्रपर्टी हुनु हुँदैन अरे होइन, नेसेसरी भ्याक्सिन्सहरूमा चाहिँ इन्टेलेक्चुअल प्रपर्टी हुँदैन, हुनु हुँदैन अरे। र त्यस्तोमा जेनेरिक मेडिसिन्स एकदम सस्तोमा पाउने मेडिसिन्सहरू बनाउनु दिनुपर्ने हुन्छ अरे सम्बन्धित देशलाई भन्नु खोजेको। बुझ्यो नि जेनेरिक मेडिसिन्स भने है। सो इन्टेलेक्चुअल प्रपर्टी राइट्सलाई पनि वेभ गर्नु पर्यो। So gender responsive, SDG responsive जस्ता बजेट चाहिँ लोकल लेभल र प्रोभिन्सियल लेभलमा पनि एक्सपान्ड गर्नु पर्यो। र कमर्सियलाइजेसन्स, मोडर्नाइजेसन्स, डाइभर्सिफिकेसन र साइन्टिफिक फार्मिङको पनि एडप्ट गर्नु पर्यो। यसले गर्दाखेरि चाहिँ धेरै एग्रिकल्चरल प्रोडक्सन्स, प्रोडक्टिभिटी र कम्पिटेटिभनेस बढ्ने हुन्छ। नेपालको अलमोस्ट तपाईँको चाहिँ अलमोस्ट लगभग अलमोस्ट 61% जनसङ्ख्या चाहिँ तपाईँको के चाहिँ एग्रिकल्चरमा ओरिएन्टेड छ, हुन त त्यो घट्दै गइरहेको छ। अनि त्यसले गर्दा पनि जुन चाहिँ त्यो डिसगस्ट अनइम्प्लोइमेन्ट हुन्छ नि होइन, त्यो डिसगस्ट अनइम्प्लोइमेन्टलाई ट्याकल गर्नलाई चाहिँ सहयोग चाहिँ गर्छ। सो यो कुराहरू चाहिँ तपाईँहरूले चाहिँ हेर्नु पर्यो। ल अरू केही, अरू केही, अरू केही साथीहरू? ल यहाँ अरू केही भन्नु भने नत्र यो च्याप्टर सकियो है। म अर्को हामी अर्को स्टडी गर्छौँ, म अर्को उस गर्छु। ल एनिथिङ अरू मलाई भन्नु त। ल एक दुईवटा पोइन्ट साथीहरूबाट पनि सुनौँ। डिस्ट्रिब्युटिभ जस्टिसलाई कसरी नेपालमा प्रमोट गर्न सकिन्छ अथवा यसको सोल्युसन्स भन्नु त, अरू भन्नु त, अरू एनिवन? सबै आइसकेको? सबै आइसकेको? Non creamy minority or so called Dalit concept. Okay, non creamy. अब ओके ल ठिक छ, एउटा आइडिया आयो। अरू eight quota based creamy, eight quota based creamy layer as in India quota. Okay, अब के गर्नु पर्यो तपाईँहरूले भने जस्तो positive discriminations, inclusion system, proportional representations, यो सबैलाई के गर्नु पर्यो, नन क्रिमी लेयरले के क्रिमी लेयरले बेनिफिट नपाउने गरी होइन, त्यो क्रिमी लेयरभित्रको पनि डाटालाई चाहिँ डिसएग्रिगेट गरी त्यही अनुसार चाहिँ प्रोभाइड गर्नु पर्यो है। सो क्रिमिलियरलाई चाहिँ दिनु भएन पोजिटिभ डिस्क्रिमिनेसन्सहरू, होइन? हो, त्यो चाहिँ हेर्नु पर्यो। Elite within the marginalize group, त्यो इलाइट ग्रुपलाई चाहिँ दिनु चाहिँ भएन। फर इक्जाम्पल, मधेसीलाई कोटा भनेको छ। अहिले नेसनल इन्क्लुसन्स कमिटीको रिपोर्टले के भन्यो? मधेसीलाई कोटा दिनुपर्छ, नो डाउट, तर मधेसीको कोटामा चाहिँ यादव, होइन, कुशवाहा, होइन, यो कुरालाई चाहिँ उहाँको हकमा, उनीहरूको हकमा पुगिसकेको छ। सो अब यादवलाई कोटा होइन, we should shift the focus to the Musahar community भन्ने कुरा चाहिँ छ, होइन? विदिन the महिला, ब्राह्मण महिलालाई अब कम कोटा दिएर, होइन, यो तपाईँको कर्णालीको, होइन, जियोग्राफिकल्ली डाउन ट्रोडन एरिया भएकोलाई बढी दिनुपर्छ भन्ने कुरा कन्सेप्ट चाहिँ हो। सो यो कुरा पनि तपाईँहरूले एन्सरमा लेख्नु पर्यो, होइन? यसमा पोजिटिभ यो इलाइट्स रिप्रेजेन्टेसन्सलाई, होइन, यो पोजिटिभ डिस्क्रिमिनेसन्सकोमा हुने इलाइट रिप्रेजेन्टेसनलाई इन गर्नु पर्यो, क्रिमिलियरलाई आउन दिनु भएन भन्ने कुरा है। ल, ओके, गुड है। ल, ओके, भनेपछि अब हामी अर्को लेसन्स पढ्छौँ। यो सकियो, 1.5मा जान्छौँ अब है त। अब 1.5 है। है साथीहरू, म रोक्नु ल, म सेयर गरेँ है। अहिले विपन्न खसारेलाई पनि कोटा छ। यसलाई कस्तो इक्जाम्पलमा लिन सकिन्छ सर? पोजिटिभ डिस्क्रिमिनेसन्समा मजाले लिन्छ नि चाहिँ। पोजिटिभ डिस्क्रिमिनेसन विपन्न खसारेलाई पनि हो, तर विपन्न भन्ने को भन्ने नि कन्फ्युजन छ कि है। ओके, यो नयाँ ऐनले चाहिँ अलिकति क्लियर गर्छ। अब आउँ निजामति सेवा ऐनले। ल, अलिकति हामी आज यो सोसल प्रोटेक्सन, सोसल सेक्युरिटी र सोसल रेस्पोन्सिबिलिटीको अलिकति हामीले कुराहरू चाहिँ हेर्छौँ। अब social protection, social security, social responsibility, यो च्याप्टरमा कस्तो कस्तो क्वेसन्स आएको छ भन्दा, होइन, सोसल प्रोटेक्सन्स भनेको के हो, सोसल प्रोटेक्सन्सको कन्सेप्ट 5 नम्बरमा, होइन, सोसल प्रोटेक्सन्सका लागि नेपालमा प्रोभिजन्सहरू के के छन्, होइन, सोसल सेक्युरिटीको प्रोभिजन्सहरू के के छन्, सोसल प्रोटेक्सन र सोसल सेक्युरिटीको डिफ्रेन्सेस के हो। फेभरेट क्वेसन नै लोकसेवाको सोसल प्रोटेक्सन र सोसल सेक्युरिटीको तपाईँको डिफ्रेन्सेसहरू के छन् भन्ने कुरा चाहिँ है। सो अलिकति हामीले सोसल प्रोटेक्सन र सोसल सेक्युरिटी बिचको कन्सेप्ट चाहिँ हेर्नुपर्ने चाहिँ हुन्छ। यसलाई सोसल रेस्पोन्सिबिलिटीलाई अलि आइसोलेसनमा हेर्ने हो र सोसल प्रोटेक्सन र सोसल सेक्युरिटीलाई अलिकति बढी हेर्नुपर्ने आवश्यकता चाहिँ देखिन्छ साथीहरू। ल, अब सोसल प्रोटेक्सन्स भनेको एकदम ब्रोड कुरा हो। यसमा सोसल सेक्युरिटीको कुरा नै पर्छ, होइन, एउटा सोसल सेक्युरिटीको, होइन, सोसल प्रोटेक्सन्स यति, होइन, जेनरली सोसल प्रोटेक्सन्स के हुन्छ, होइन, कन्ट्रिब्युसन्स बेस पनि हुन्छ, नन कन्ट्रिब्युसन्स बेस पनि हुन्छ। तर सोसल प्रोटेक्सन्स जब, होइन, कन्ट्रिब्युसन्स बेस्ड हुन्छ नि साथीहरू, कन्ट्रिब्युट गरिन्छ नि, त्यो के हुन्छ भन्दा त्यो फेरि सोसल सेक्युरिटी चाहिँ हुन्छ। हाम्रोमा अलिकति कन्फ्युजन छ, हाम्रोमा हाम्रो अलिकति समस्या छ, म अहिले पछि नै पढाउँछु। हाम्रोमा वृद्ध भत्तालाई, वृद्ध भत्ता जस्ता जुन सरकारले ट्याक्सबाटै फन्ड गर्छ नि, सरकारले जुन रिभिन्यू उठाएकोबाटै फन्ड गर्छ नि वृद्ध भत्ता, होइन, अनि त्यो चाइल्ड अलाउन्सेसहरू, डे मिल प्रोग्राम, त्यस्तालाई तपाईँको सोसल सेक्युरिटी भन्छ क्या। त्यो रङ हो। आइएलओले त्यसलाई कहिले पनि सोसल सेक्युरिटी भन्दैन, होइन। जुन कुरामा क्युड प्रो क्यू, होइन, जुन कुरामा क्युड प्रो क्यू भन्ने एउटा टर्म छ कि, क्युड पिआरओ क्यू, होइन, एक हातले एक हात से दे भन्ने भन्छ नि, हो त्यस्तै कि जुन कुरामा क्युड प्रो क्यू हुन्छ त्यो सोसल सेक्युरिटी हुन्छ। जस्तो contributions based social security, होइन, त्यो सोसल सेक्युरिटी नै हो है। कन्ट्रिब्युसन्स बेस्डवाला सोसल सेक्युरिटी नै हो। किन भन्दाखेरि त्यहाँ पैसा तिरिन्छ नि त, इम्प्लोयरले पनि पैसा तिर्दिन्छ, इम्प्लोइले पनि पैसा तिर्दिन्छ। तर वृद्ध भत्तामा हामीले पैसा तिरेका हुन्छौँ र वृद्ध भत्ता पछि पाउनलाई तिरेका हुन्नौँ हो। त्यही भएर अलिकति हेर्नु पर्यो, होइन। सोसल सेक्युरिटी हाम्रोमा अलिक समस्या छ है, हाम्रोमा टर्मिनोलोजी राम्ररी युज भएको चाहिँ छैन। सोसल सेक्युरिटीलाई हाम्रोमा सोसल सेक्युरिटीलाई सोसल प्रोटेक्सन युज गरिएको छ है। यो सोसल सेक्युरिटी एउटा एक्ट भन्ने छ, त्यो हुनुपर्ने, त्यसको नाम चाहिँ सोसल प्रोटेक्सन एक्ट हो क्या। Contributions based social security act चाहिँ फेरि ठिक छ है। हो, यो कुरा बुझियो, क्लियर भयो? अहिले म पछि आएर अझै बढी क्लियर हुनुहुन्छ है, don't worry, अहिले क्लियर भएन भने पनि। अब सोसल प्रोटेक्सन्स भनेको के हो भन्दा फिलोसफिकल्ली राज्य र तपाईँको पिपुल बिच एउटा एग्रिमेन्ट भएको हुन्छ क्या, सोसल कन्ट्र्याक्ट भन्छ, जहाँ चाहिँ होइन हामीले पिपुलले सबै आफ्नो फ्रिडमहरू रुलरलाई सरेन्डर गर्ने र रुलरले चाहिँ के गर्ने भन्दा हाम्रो लाइफ, लिबर्टी, प्रपर्टी है, लाइफ, लिबर्टी र प्रपर्टीको प्रोटेक्सन्स गर्ने काम चाहिँ रुलर। हामीले चाहिँ हाम्रो फ्रिडम, हाम्रो चाहिँ तपाईँको लिमिटेड फ्रिडम चाहिँ सरेन्डर चाहिँ गर्नु पर्यो। अब केही फ्रिडमहरू चाहिँ सरेन्डर गर्नु पर्यो। मैले मान्छे मार्न पाएँ, मान्छे मार्छु भनेर पाएँ, त्यो हुँदैन, किनकि you have held social contract. Social contract अनुसार त्यो फ्रिडम हामीले सरेन्डर गरिसक्यो है। सो रुलरले चाहिँ त्यति तपाईँले त्यस्तो गर्नुभयो भने रुलरले त्यहाँ कन्ट्रोल एक्सर्साइज गर्छ होइन, आफ्नो पावर एक्सर्साइज गर्छ। हो, त्यो भयो। अब त्यसलाई नै आधार लिएर साथीहरू होइन सोसल प्रोटेक्सन्सका तपाईँको स्किम्सहरू ल्याइन्छ, वृद्ध भत्ता होइन, चाइल्ड एलाउन्सेस। यसको मेजर सैद्धान्तिक आधार भनेकै सोसल प्रोटेक्सन्सको वेलफेयर स्टेट हो अरे, लोक कल्याणकारी राज्य। राज्यले सबै आफ्ना जनताहरूलाई चाहिँ होइन, सबै जनताहरूलाई के गर्नुपर्ने हुन्छ, सेवा गर्नुपर्ने हुन्छ, उनीहरूको आवश्यकता पूर्ति गर्नुपर्ने हुन्छ भन्ने कन्सेप्ट होइन। कन्सेप्ट अफ स्टेट रेस्पोन्सिबिलिटी पनि हो यो होइन, यो ह्युमेनिस्टिक कन्सेप्ट पनि हो, मानवतावादी कन्सेप्ट पनि, सोसल वेलबिङको इलिमेन्ट्स पनि हो। र कसै कसैले त यसलाई के भन्छन् भन्दाखेरि चाहिँ यो त मानव अधिकारको कुरा पनि हो। You have the right to receive social protections है, people have right to receive the social protections, अधिकार हो यो है, यो राज्यको प्रिभिलेज होइन। राज्यले दिने वा नदिने भन्ने कुरामा निर्भर हुँदैन सोसल सेक्युरिटी, दिनै पर्ने हुन्छ। सो मैले माथि पञ्च लाइनमा हाने जस्तो social protections is the right of the people, not the privilege of the state. यो कुरा चाहिँ बुझ्नु पर्यो। यो अब्लिगेसन्स हो राज्यको होइन। सोसल प्रोटेक्सन भन्ने बित्तिकै राइट्स र ड्युटीको कन्सेप्ट आउँछ। कसको राइट्स हो सोसल प्रोटेक्सन गाइज? कसको राइट्स हो social protection? Please please take part in discussions. कसको राइट छ? सिटिजन्सको। ग्रेट मिनाजी। अनि अब्लिगेसन्स कसको? अब्लिगेसन्स सोसल प्रोटेक्सन्स दिने अब्लिगेसन्स कसको हुन्छ? कसको हुन्छ सोसल प्रोटेक्सन्स दिने अब्लिगेसन्स कसको हुन्छ? गभर्मेन्ट, गभर्मेन्ट, गभर्मेन्ट है, स्टेट। ल ओके, गुड गुड है, ल स्टेट, ल पर्फेक्ट है, सबै साथीहरू एकदम राम्रो भन्नुभएको छ है। ल 30 घिमिरेजी, ल ओके स्टेट है। यो कुराहरू चाहिँ तपाईँहरूले चाहिँ हेर्नुपर्ने चाहिँ हुन्छ। So social protections refers to the policy measures which address the vulnerability, deprivations, risks and destitutions of common people. भनेको दुःख होइन, गरिबी होइन, अनि त्यो तपाईँको दुःख, गरिबी, अभाव जस्ता कुराहरूलाई डिल गर्ने पोलिसी मेजर हो अरे होइन। हो, त्यो कुरा चाहिँ हो। So it's concern with protecting and helping those who are poor and vulnerable, such as children, women, older people, people living with disabilities, the displaced, the unemployed and the sick. राज्य छ है भन्ने महसुस गराउँछ कि साथीहरू। एउटा सिद्धान्त छ क्या, डक्ट्रिन अफ प्यारेन्ट्स पेट्राई भन्ने। प्लिज समथिङ कापीमा लेख्नु होला। मैले भनेको शब्दहरू है साथीहरू, मैले भनेको शब्दहरू एकदमै तपाईँको चाहिँ रिसर्च बेस्ड शब्द हुन् होइन। गुड मार्क्स ल्याउने हो भने मैले भनेको नोट मात्रै होइन, होइन तपाईँले मेरो नोट कसरी पढ्नु भएको छ, मेरो नोट इनफ छ, त्योभन्दा अझै इलेभरेटमा नम्बर ल्याउने हो भने मैले भनेका कुराहरू, त्यो टर्मिनोलोजिजहरू याद गर्नु। डक्ट्रिन अफ प्यारेन्ट्स पेट्राई भन्ने एउटा सही सिद्धान्त छ कि साथीहरू है। त्यसले के भन्छ भन्दा राज्य अभिभावक हो हरेक जनताको, र हरेक जनताको आवश्यकता परिपूर्ति गर्ने राज्यको दायित्व हो भनेर भन्छ होइन। हाम्रो ड्याडी मम्मी हाम्रो अभिभावक हो, तर हाम्रो ड्याडी मम्मीको पनि हाम्रो पनि हामी सबै जनताको अभिभावक त्यो राज्य हो। So social protections makes state visible to the citizens है। स्टेटलाई भिजिबल बनाउँछ, नत्र भने राज्य भएको र नभएको के मतलब, होइन? अहिले एउटा प्रधानमन्त्री हुन्छ, अर्को अर्को आउँछ, अर्को आउँछ, हामीलाई के मतलब भन्ने हुन्छ नि त। तर राज्यले जब सोसल प्रोटेक्सन दिन्छ, बुढो भइसकेपछि चाहिँ तपाईँको एज ओल्ड अलाउन्सेस, जन्मिने बित्तिकै चाइल्ड अलाउन्सेस, होइन, युवा अवस्थामा एजुकेसन्सका लागि चाहिँ एजुकेसनल अलाउन्सेस, होइन, रोग लागिसकेपछि हेल्थ अलाउन्सेस दिइसकेपछि it really makes the sense of state, होइन, it justifies the तपाईँको चाहिँ स्टेटको आवश्यकता है। सो यो कुरा चाहिँ हामीले चाहिँ हेर्नु पर्यो। सो आइएलओले के भन्छ? Doctrine of parens patriae, doctrine of parens patriae है, डक्ट्रिन अफ प्यारेन्ट्स पेट्राई बुझियो? डक्ट्रिन अफ प्यारेन्ट्स पेट्राई हो, बसन्त आचार्यजीले डक्ट्रिन अफ प्यारेन्ट्स पेट्राई लेखिदिइसक्नु भयो। ल, सो आइएलओले के भन्यो? The set of policies and program design to reduce and prevent poverty and vulnerability through the life cycle. एउटा सोसल सेफ्टी नेट, सोसल प्रोटेक्सन्सको काम के हो भन्दाखेरि चाहिँ सबैलाई एउटा सोसल सेफ्टी नेट, एउटा सोसल मिनिमममा ल्याउने के। त्यो पोभर्टीको जुन थ्रेसोल्ड छ नि, होइन, पोभर्टीको थ्रेसोल्डभन्दा अलिकति माथि ल्याउने है। पोभर्टीको थ्रेसोल्ड हुन्छ जुन डिफाइन भएको छ त्योभन्दा अलिकति social minimum, social safety net, सबैलाई केही न केही बेसिक कुराहरू चाहिँ इन्स्योर चाहिँ गर्ने। सो आइएलओले के भन्यो? Main rationalities of social protection are protective, होइन, providing relief for deprivation, income benefits, state pension, होइन, अभोइडिङ डिप्रिसिएसन, सोसल इन्सुरेन्सहरू गरिदिने, promotive, enhance incomes and capabilities, ट्रेनिङहरू दिने, होइन, सोसल इक्विटी र इन्क्लुसन्स, इम्पावरमेन्ट राइट्स है, ट्रान्सफर्मेटिभ भनेको इक्जाम्पल लेबर लजहरू बनाएर है, यो कुरा चाहिँ हो। So social protection system in widest use across the world constitutes four form. एउटा लेबर मार्केट इन्टरभेन्सन्स हुन्छ है साथीहरू है। सोसल प्रोटेक्सन्सको होइन widest use across the world हेर्ने हो भने चाहिँ मेजर के हुन्छ भनेर भन्दाखेरि चाहिँ एउटा लेबर मार्केट इन्टरभेन्सन्स हुन्छ है। अकुपेसनल हेल्थ एन्ड सेफ्टी, हाम्रो काम गर्ने ठाउँमा सेफ्टी हुनु परेन, प्लम्बिङको काम गरिन्छ, त्यो वायरिङको काम गरिन्छ, इलेक्ट्रिसियनको काम गरिन्छ, त्यो सेफ्टी हुनु पर्यो। केमिकल्सहरू चलाउने बेलामा सोसल इन्सुरेन्स हुनु पर्यो त्यहाँ है, सोसल असिस्टेन्सहरू, social welfare, child protections. Child जन्मियो, राज्यले चाहिँ छोडिदिने त्यसै, चाइल्डलाई भ्याक्सिनेसन दिनु परेन, चाइल्ड भ्याक्सिन युनिभर्सल स्किम्सहरू होइन। पछिल्लो समय होइन राज्यले पुरै universal health care, universal education system होइन, युनिभर्सल सोसल सेक्युरिटी, अझ त्यस्ता कन्सेप्टहरू ल्याएको अवस्था चाहिँ छ है साथीहरू। So in context to Nepal after 2007 BS होइन, अलिकति फर्स्ट प्लान जब भयो होइन, so different periodic plans act र रेगुलेसन्सले चाहिँ सोसल प्रोटेक्सनलाई पिसमिल एप्रोचको रूपमा चाहिँ हेऱ्यो है, पिसमिल एप्रोचको रूपमा हेऱ्यो होइन, बिस्तारै बिस्तारै स्क्याटर रूपमा हेऱ्यो कि होइन, एकदमै तपाईँको क्लियर दृष्टिकोण चाहिँ भएन राज्यको, तर यसो बिस्तारै बिस्तारै चुस्स चुस्स स्क्याटरले कुरा गऱ्यो होइन। कन्स्टिट्युसन अफ किङडम अफ नेपालले सोसल प्रोटेक्सनलाई चाहिँ डाइरेक्टिभ प्रिन्सिपल एन्ड स्टेट पोलिसिसभित्र हाल्यो। अब डाइरेक्टिभ प्रिन्सिपल र स्टेट पोलिसिसबाट हाल्यो भने राज्यले बठ्याइ गर्यो, अब त कार्यान्वयन नगरे पनि हुन्छ भन्ने भयो नि त। डिपिएससीमा भोलि डिपिएससीमा भएको कुराहरू अदालतमा केस हाल्नै मिल्दैन, दिएन भनेर। सो त्यो भन्यो। तर डिपिएसमा हाल्नु पनि एउटा सैद्धान्तिक आधार के हो भन्दाखेरि चाहिँ प्रोग्रेसिभ रियलाइजेसन्स गर्नको लागि होइन। राज्यले किन एज ओल्ड अलाउन्सेसको रूपमा किन सबैलाई 1-1 लाख दिन्न महिनाको सिनियर सिटिजन्सलाई, किन भन्दाखेरि चाहिँ साथीहरू राज्यको पनि स्टेट क्यापेबिलिटी हुन्छ क्या, प्रोग्रेसिभ रियलाइजेसन्स गर्ने हो यस्तो कुराहरू। इकोनोमिक राइट्स राज्यले एकैचोटि दिन सक्दैन, स्टेट क्यापेबिलिटी हुन्छ होइन। अस्ति संविधानले, अस्ति एकजना साथीले भन्दै हुनुहुन्थ्यो संविधानले राइट टु हाउसिङको इन्स्योर गरेको छ, so why didn't I get the house in the middle of the Baneshwar भन्नुभयो। उहाँलाई संविधानको राइट टु हाउसिङ भन्ने छ अरे, सो त्यो राइट टु हाउसिङलाई आधार लिएर so why don't I get the house in the middle of the Baneshwar at the city core area भन्नुभयो। सो that's रङ, त्यो पर्सपेक्टिभै रङ हो। किन भन्दा स्टेटको क्यापेबिलिटी अनुसार राज्यले फुलफिल गर्ने होइन। राज्यले दुईवटा कोठा दिन सक्छ, एउटा कोठा दिन सक्छ होइन। बानेश्वरको सेन्टरमा गएर चाहिँ अपार्टमेन्ट दिन सक्दैन, जग्गा पनि दिन सक्दैन, दुईवटा पनि। त्यो कुरा चाहिँ हो।
सो एन्ड यो कन्सेप्ट आएको। An age-old allowance system was launched in 2052 by the Manmohan Adhikari government, under which senior citizens over the age of 75 years receive a monthly cash transfer of Rs 100. Manmohan Adhikari गभर्मेन्टबाट 2052मा, होइन, मनमोहन अधिकारीको सरकारले एज ओल्ड अलाउन्सेस सिस्टमलाई चाहिँ लन्च गरेको अवस्था चाहिँ हो है साथीहरू। 2052मा मनमोहन अधिकारीको सरकारले है, जहाँ चाहिँ 75 years receive a monthly cash transfer of Rs 100। अहिले त अब एज घटाउँदै गइरहेछ, होइन, पपुलिस्ट टेन्डेन्सीबाट सोसल सेक्युरिटीको कुराहरू गाइड भएको छ। सो कन्सेप्ट आउन सक्छ। सो यसमा तपाईँहरू अवेर हुनु पऱ्यो। सो सोसल प्रोटेक्सन भनेको राज्यको दायित्व हो, होइन, एडिबीको पोभर्टी रिडक्सन स्ट्राटेजी हो है, एडिबीको एउटा पिलर हो, सोसल जस्टिसको लागि टुल्स हो, ह्युमेन राइट्स हो र यो सोसल प्रोटेक्सनले सोसल मिनिमम र सोसल सेफ्टी नेटमा, होइन, लाने एउटा उद्देश्य चाहिँ राख्छ, होइन। सोसल सेफ्टी नेट र सोसल मिनिमममा लाने एउटा अब्जेक्टिभ चाहिँ राख्छ है। त्यो कुरा चाहिँ तपाईँहरूले चाहिँ हेर्नुपर्ने चाहिँ हुन्छ। सो यो कुरा भयो। सो सोसल प्रोटेक्सन्स भन्ने बित्तिकै यति चाहिँ बुझियो। सो यहाँसम्म हामीले बुझ्यो। अब हामी हेरौँ सोसल सेक्युरिटी है। सोसल सेक्युरिटी, ल, social security, caring for all is the heart of social security है। अघि पनि मैले भनिसकेँ, सोसल प्रोटेक्सन्स जेनरली कन्ट्रिब्युसन्स बेस्ड पनि हुन्छ, नन कन्ट्रिब्युसन्स बेस्ड पनि हुन्छ। जब सोसल प्रोटेक्सन है साथीहरू, सोसल प्रोटेक्सन्स कन्ट्रिब्युसन्स बेस्ड पनि हुन्छ, नन कन्ट्रिब्युसन्स बेस्ड पनि हुन्छ। तर जब चाहिँ तपाईँको सोसल प्रोटेक्सन्स है, जब सोसल प्रोटेक्सन्स कन्ट्रिब्युसन्स बेस्ड हुन्छ, त्यो सोसल सेक्युरिटी हुन्छ। यो कुरा चाहिँ बुझ्नुपर्छ, होइन। तपाईँले पैसा दिनु, पैसा दिइसकेपछि प्रोटेक्सन दिन्छु भन्न खोजेको क्या सोसल सेक्युरिटी भनेको, होइन। हामीले इन्सुरेन्स कम्पनीलाई, होइन, राज्यले अहिले पछिल्लो समय हेल्थ इन्सुरेन्स गरायो नि, हेल्थ इन्सुरेन्स गराएर गरेको त्यो सोसल सेक्युरिटी हो साथीहरू, होइन। पैसा उठाइरहेको हुन्छ वर्ष वर्षमा, होइन, त्यही पैसा उठाएर दिने हो, होइन, त्यो सोसल सेक्युरिटी हो। त्यहाँ जहिले पनि के भयो, ट्रेड अफ भयो है। त्यो इन्सुरेन्स भनेको जेनरली, होइन, केही इन्सुरेन्सहरू सोसल सेक्युरिटीको कुरा चाहिँ पर्छन्। सो ल यहाँ। So social security is a government-backed system that provides financial and social support to individuals during the times of need, helping to reduce poverty, ensuring a life of justice, equality and dignity for all. है, त्यो कुरा चाहिँ हो। यो फाइनेन्सियल र सोसल सपोर्ट दुवै नै हो। So social security is a protection that a society provides to individual and household to ensure access to healthcare, to guarantee income security, particularly in case of old age, unemployment, sickness, invalidity, work injury, maternity or loss of breadwinner भनेको छ। तपाईँहरूले कहिल्यै सोच्नु भएको छ, होइन, कहिलेकाहीँ सरकारी कर्मचारी, होइन, सरकारी कर्मचारीको तपाईँको के भयो, होइन, काम गर्दा गर्दै, सरकारी कर्मचारीको काम गर्दा गर्दै, अफिसियल काम गर्दा गर्दै डेथ भयो अरे। नेपाल विद्युतमा एकजना गभर्मेन्ट इम्प्लोइज थियो, नेपाल इलेक्ट्रिसिटी अथोरिटीमा काम गर्ने, पोलमा चढेको, पोलमा चढ्ने बेलामा त्यहाँ बत्ती चेन्ज गर्छु भनेर भनेको, करेन्ट लाग्यो, डेथ भयो, अन the spot death भयो अरे, होइन। अब के हुन्छ? अब उसले चाहिँ कन्ट्रिब्युसन्स बेस्ड सोसल सेक्युरिटीबाट उसले उसको परिवारले, होइन, उसको परिवारले के पाउँछ भन्दाखेरि चाहिँ कम्पेन्सेसन्सहरू चाहिँ पाउँछ, होइन। त्यो लस अफ ब्रेड विनर हो, यसमा चाहिँ दिन्छ। र अलिकति है, Section 2 of Social Security Act 2005, it means cash allowances or support to be provided to the citizens entitled to social security allowances pursuant to this act. हुनुपर्ने, ल हेर्नु है साथीहरू, हुनुपर्ने मैले अघि के भन्थेँ, यो सोसल सेक्युरिटी नै होइन खास हुनुपर्ने, हुनुपर्ने के थियो, सोसल प्रोटेक्सन्स एक्ट भन्ने थियो। तर यसमा चाहिँ सोसल सेक्युरिटीको डिफाइन गरेर, त्यही भएर हामीले पनि यो डेफिनेसन हालिदिँदा फरक पर्दैन, सैद्धान्तिक हिसाबले मिलेको छैन। मैले अघि नै पनि के भने, सोसल सेक्युरिटी भनेको जेनरल्ली कन्ट्रिब्युसन्स बेस्ड हुन्छ क्या, होइन, कन्ट्रिब्युसन्स बेस्ड हुन्छ। यो चाहिँ नन कन्ट्रिब्युसन्स बेस्डहरू, जस्तो क्यास अलाउन्सेस र सपोर्ट, होइन, सबै यहाँ नन कन्ट्रिब्युसन्स बेस्डहरू। चाइल्ड अलाउन्सेस भनेको छ, डिफ्रेन्टली एबल अलाउन्सेस भनेको छ, एकल महिला भत्ता भनेको छ, सिङ्गल वुमन, होइन, सिनियर सिटिजन अलाउन्सेसहरू भनेको छ है। सो यो कुराहरू चाहिँ तपाईँहरूले चाहिँ हेर्नु पर्यो। So social security is the fundamental tool of welfare state, होइन, instrument to deliver social justice, often contributory in nature, obligations of state in form of human and fundamental rights भनेर भनिएको छ।
संविधानले नै राइट टु सोसल सेक्युरिटी भनेर ग्यारेन्टी गरेको छ। त्यो एउटा ह्युमेन र फन्डामेन्टल राइट्सको रिकग्नेसन पाएको छ। UDHR, ICC, ICESCR, International Covenant on Economic, Social and Cultural Rights जस्ता इन्टरनेसनल ह्युमन राइट्स इन्स्ट्रुमेन्ट्सहरू, इन्टरनेसनल ह्युमन राइट्स लले पनि सोसल सेक्युरिटीलाई रिकगनाइज गरेकोबाट के इभिडेन्ट हुन्छ भन्दा social security is the basic human as well as fundamental rights. So यसलाई चाहिँ हामीले राइट बेस्ड पर्सपेक्टिभबाट पनि अब्जर्भ गर्नुपर्ने चाहिँ हुन्छ। So development of social security services. Social security service globally began in the post-World War II recovery period, rooted in both modern socio-economic planning and long-standing religious traditions of charity towards the vulnerable भन्ने हो, होइन। खासमा सोसल सेक्युरिटी भनेको त हाम्रो समाजमा पहिल्यै थियो नि साथीहरू। तपाईँहरूले गाउँघरमा कतिको विचार गर्नुभयो, होइन? गाउँघरमा यो खेत रोप्ने कुरामा क्या आज एउटा कहाँ खेताला गइन्छ, होइन, भोलि त्यही मान्छे अर्को गाउँमा खेताला जान्छ। त्यो पनि एउटा सोसल सेक्युरिटी हो क्या। कन्ट्रिब्युसन, हिजो आयो उसले कन्ट्रिब्युसन्स गर्यो, आज म आएर उसको खेतमा कन्ट्रिब्युसन्स गरिदिन्छु भन्ने। अचम्म लाग्छ गाउँघरको त्यो सोसाइटी कति धेरै तपाईँको त्यो कति धेरै त्यसमा सोसल सोलिड्यारिटी देखिन्छ गाउँमा, होइन। ए भन्नेको घरमा भैँसी दुहुनु पर्यो, होइन। सो कहिलेकाहीँ त्यो मान्छे छैन भने अर्को छिमेकीले आएर दुइदिन्छ, त्यो पनि सोसल सेक्युरिटी हो। मान्छे मऱ्यो, मान्छे मरेपछि भेटी लिएर जाने चलन हेर्नु त, कहिले पैसा, कसैले चामल, कसैले फलफुल लिएर गइन्छ नि, त्यो पनि सोसल सेक्युरिटी हो। अभाव होला है तिमीहरूलाई, होइन, you have lost your prominent members of family, होइन, so that you may face problems economically, so we are supporting है भनेर थोरै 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 भेट्न गइन्छ नि। भोलि त्यो उसकोमा त्यही घटना हुन्छ अनि फेरि त्यो पनि जान्छ जो पीडित हो आज भिक्टिम। सो ओभरअल त्यो कुरा चाहिँ हो। तर यसको मोडर्न कन्सेप्ट चाहिँ साथीहरू, होइन, सोसल सेक्युरिटी भनेर शब्द नभए पनि हाम्रो समाजमा यो सोसल सेक्युरिटीका ट्रेड्सहरू क्या, होइन, सोसल सेक्युरिटीको ट्रेड्सहरू चाहिँ देखिन्थ्यो। Germany was the first nation to adapt the modern social security schemes with the introductions of the old age social insurance plans designed by Otto von Bismarck in 1989. होइन, यो 1989 होइन है, यो 1989 होइन है साथीहरू है, यो 19 तपाईँको उसो यो यहाँ मिस्टेक भएको छ, 18 उस लेखौँ त, 1818, यो 19 8, यो 1889 है, 1889मा चाहिँ आएको कन्सेप्ट छ है। ल okay. In 1935, President Roosevelt of the US, होइन, President Roosevelt of the US and PM Churchill in the UK introduced the social security policy. युकेमा पनि आयो, होइन, युएसमा पनि आयो। The concept of social security take universal root with adoption of UDHR. मैले अघि पनि भनिसकेँ, ICCPR, ICESCR, civil and political राइट्सको पनि पार्ट हो, अनि International Covenant and Economic, Social and Cultural राइट्सको पनि पार्ट हो है। यो कुराबाट नि हेऱ्यो। 1952मा आइएलओले पनि, 1952मा होइन, 1952मा तपाईँको आइएलओले पनि के गर्यो अनि social security minimum standard conventions भनेर चाहिँ ल्यायो है। Social security minimum standard conventions भनेर पनि ल्यायो है। सो सोसल सेक्युरिटी भनेको केवल तपाईँको पेन्सन दिने होइन, केवल तपाईँको यो हेल्थ केयर दिने, हेल्थ इन्सुरेन्सहरू दिने कुरा मात्रै होइन, यो त ब्रोडली लेबर रिफर्मको पनि एउटा पार्ट हो है। सो यो कुरा चाहिँ हेर्नु पर्यो। So in ancient periods during Licchavi Malla and even Rana regime, social security policy was Nepal was based on the feudalistic and dictatorial system which depends upon the order of the state. Example, Birta system. ल हेर्नु त पहिला कस्तो थियो सोसल सेक्युरिटी। सो लिच्छवी मल्ल र राणा रिजाममा फ्युडालिस्टिक, पृथ्वीनारायण शाहलाई मन पर्यो, राणालाई मन पर्यो, ल होइन, सबै यो तराईको चारकोसे झाडीको जङ्गलै तेरो मौजा भनेर भनिन्थ्यो नि, जहाँसम्म ल्यान्ड देखिन्छ त्यहाँसम्म मेरो ल्यान्ड भन्ने क्या हो, त्यस्तो चाहिँ थियो है। सो त्यति बेला चाहिँ सोसल सेक्युरिटी मोर तपाईँको फ्युडालिस्टिक थियो, बिर्ता सिस्टमहरू। Before the political change in 2007 base Employment Provident Fund Army Drabya Kosh was established in Rana regime है। सो आर्मी द्रव्य कोष चाहिँ तपाईँको आर्मीलाई पेन्सन दिनको लागि, प्रोभिडेन्ट फन्ड दिनको लागि यो इस्टाब्लिस भएको थियो। अनि one fifth of the salary for pension was introduced by PM Juddha Shamsher 1991 बेसमा। Article 43 of the constitutions recognize the right to social security as the fundamental rights obliging the state to fulfill it. अनि यो कुरा चाहिँ तपाईँको चाहिँ देखियो। सो कन्स्टिट्युसन्स हो यो उसबाट पनि हेरिन्छ। सो अलिकति हिस्ट्री पनि हामीले चाहिँ बुझ्नु पर्यो। सो यहाँसम्म केही कन्फ्युजन छ? छैन? छैन गाइड, छैन यहाँसम्म? यो फेभरेट च्याप्टर हो है, प्लिज यो सुन्नु है, यो एकदम धेरै क्वेसन्स आउने च्याप्टर हो। सोसल सेक्युरिटी फन्ड सोसल सेक्युरिटीसँग सम्बन्धित फन्ड हो सर भनेर भन्नुभएको छ होइन। जेनरली त्यही नै हो, सोसल सेक्युरिटीसँगै सम्बन्धित हो। 1% नै भनेर उठाउँछ होइन। ट्याक्सको पनि तपाईँको 1%, हामीले कमाएको इन्कमको एटलिस्ट 1% चाहिँ यो सोसल सेक्युरिटी फन्डमा हाल्छ होइन। सो त्योमा जोड्छ है, अनि पछि चाहिँ बाँड्ने हो। कन्ट्रिब्युसन्स बेस्ड सोसल सेक्युरिटीको फन्ड हो यो होइन। कन्ट्रिब्युसन्स बेस्ड सोसल सेक्युरिटीको फन्डमा त्यहाँ पछि चाहिँ तपाईँको फेरि बाँड्ने हो है। सबैले लास्टमा त्यस्तै फन्डमा डिपोजिट गर्नुपर्छ सोसल सेक्युरिटी कोषमा। सोसल सेक्युरिटीसँगै सम्बन्धित हो है। रुपेशजी अहिले आउँछ सोसल सेक्युरिटीको फन्डको, हामीले अलिकति हेर्छौँ पछि है। आज भ्यायो भने आज, नत्र भोलि हेर्छौँ सोसल सेक्युरिटी फन्डको। विवेक यादवजी नो सर, के भन्नुभएको बुझिनँ विवेकजी। यस सर भन्नु कि नो सर भन्नुभयो? होइन विवेकजी, के कन्फ्युजन भएको भन्दै भन्ने, के कन्फ्युजन भयो? नो सर भन्नु। ए ओके ओके, ल ल है त, ल है। अब हेरौँ साथीहरू, सोसल प्रोटेक्सन्स है, टुल्स मेथड्स अफ सोसल, जे आए पनि तपाईँहरूले चाहिँ यसरी चाहिँ लेखिदिनु चाहिँ पर्ने हुन्छ है। यो फिगर बनाउनु है, 5 नम्बरमा आउँछ साथीहरू है। यति फिगर चाहिँ तपाईँहरूले यो फिगर प्लिज घोक्ने है, यो क्वेसन आएको आइछ। आइएलओले ट्याक्कै यसरी सोसल प्रोटेक्सन्सको यो टुल्स दियो भन्ने नि है। अनि तल चाहिँ के गर्ने भन्दा यो ए भनेर यसरी लेख्ने, आइएलओ प्रिस्क्राइब टुल्स भन्ने, अनि B child protection, social welfare र इन्फर्मल मेथड्स भन्ने है। तपाईँले यति चाहिँ गर्नुपर्छ है, यति चाहिँ यो फिगर बनाउनु 9 मिनटमा यति लेख्न ट्राई गर्नु ल, नत्र इन्कम्प्लिट हुन्छ है। 9 मिनटमा यो फिगर बनाएर डी नम्बरसँग लेख्ने प्रयत्न गर्ने, तपाईँले डी नम्बरसँग लेख्ने प्रयत्न गर्ने। यति लेखेपछि साथीहरू तपाईँलाई मार्क्स कम कहाँ काटौँ कहाँ काटौँ हुन्छ है, गाह्रो हुन्छ कि। So social protections, non contributory, contributory, labour market policies and intervention. Social प्रोटेक्सन्सको tool र मेथडमा एउटा नन कन्ट्रिब्युटरी हुन्छ, एउटा कन्ट्रिब्युटरी हुन्छ, एउटा लेबर मार्केट पोलिसी र इन्टरभेन्सन्स भन्ने हुन्छ है साथीहरू। ल अब नन कन्ट्रिब्युटरीमा हेरौँ, सोसल असिस्टेन्स र सोसल केयर भन्ने छ। सोसल असिस्टेन्समा पनि हामीले सोसल ट्रान्सफरमा हेर्न सकिन्छ है। नन कन्ट्रिब्युटरी, यो नन कन्ट्रिब्युटरी भनेको के हो गाइज? नन कन्ट्रिब्युटरी भनेको के हो ल भन्नुहोस् त। नन कन्ट्रिब्युटरी भनेको के हो? यसमा व्यक्तिले कन्ट्रिब्युसन्स गर्नुपर्छ कि पर्दैन? प्लिज। हो, पर्दैन, पर्दैन। ग्रेट, नो नो, योगदान नहुने। ओके रविनाजी, पर्फेक्ट पर्फेक्ट है। व्यक्तिको कन्ट्रिब्युसन्स हुँदैन। अब व्यक्तिले कन्ट्रिब्युसन्स नहुने सोसल नन कन्ट्रिब्युटरीमा हेरौँ है। सोसल असिस्टेन्समा त्यहाँभित्र पनि सोसल ट्रान्सफर भन्ने छ। ल एउटा क्यास ट्रान्सफरहरू है, पैसै हालिदिने क्या ए खातामा, अब ल ठिक छ भनेर राज्यले हरेक महिना तपाईँको हरेक अब एक एक हजार रुपियाँ ल सबै इन्डिभिजुअलको खातामा, जो अलिक पुवर पिपुल छ त्यो है। तपाईँहरूले दिल्लीमा अरविन्द केजरीवाल गभर्मेन्ट हुने बेलामा तपाईँहरूले कतिको हेर्नुभयो? अरविन्द केजरीवालले एउटा चुनावी एजेन्डा ल्याउनु भएको थियो नि। उहाँले चाहिँ हामी सरकारमा आयो भने त्यति बेला भन्नुभएको थियो, पछि पुरा नै भयो, हरेक महिलाहरूको, वर्किङ महिला के मिडल, त्यो लोवर मिडल क्लास महिलाको हरेकको खातामा हामीले 2-2 हजार चाहिँ हालिदिन्छौँ पर मन्थ भनेर भन्नुभएको थियो। क्यास ट्रान्सफर डाइरेक्ट भाउचर्सहरू दिने होइन। यो भाउचर्सहरू दिइसकेपछि यो किन्न सकिने सरकारी पसलबाट भनेर vouchers, in kind transfer including school feeding, day meal प्रोग्रामहरू क्या है। डे मिल प्रोग्राम कति राम्रो डे मिल प्रोग्राम है। एकातर्फ तपाईँको न्युट्रिसियस पनि पायो बच्चाले, बच्चाले भोलि पढ्न नि पर्छ, न्युट्रिसियस पाइसकेपछि राम्रो पनि पढ्छ, त्यो प्रोडक्टिभ हुन्छ त्यसको लेबर यिल्ड है। बसन्त आचार्यजी, अहिले कर्नाटका स्टेटमा छ अन्डर कङ्ग्रेस है। ल यो कुरा चाहिँ पर्छ। बसन्त आचार्य एकजना सरले, मिनाजी यो एल्डरली अलाउन्सेस पनि यहीँमा पर्छ, क्यास ट्रान्सफरै हो है। एल्डरली अलाउन्सेस पनि क्यास ट्रान्सफर हो है, एउटा प्रकार हो। ल सोसल एसिस्टेन्सभित्रकै पब्लिक वर्क प्रोग्राममा हेरौँ, क्यास फर वर्क होइन, काम राज्यलाई काम गऱ्यो भने क्यास दिने होइन, के काम गऱ्यो भने फुड दिने होइन, cash for work, food for vouchers for work, भाउचर्सहरू दिने काम गऱ्यो भने। Fee waivers for basic health and education, अहिले परदेशहरूले होइन, तर उनीहरूको अलिकति कन्ट्रिब्युसन्स छ, तर त्यस्तो हाई कन्ट्रिब्युसन चाहिँ गर्नु पर्दैन। फी वेभर बेसिक हेल्थ र एजुकेसनको लागि सरकारले कति प्रकारका औषधिहरू फ्रीमा भनेर हरेक बजेट ल्याउँछ नि। 100 days employment in India, cash for work, नेपालमा पनि छ मिनाजी, नेपालमा पनि छ। प्राइम मिनिस्टर इम्प्लोइमेन्ट प्रोग्राममा मैले पढाउँछु तपाईँहरूलाई पोभर्टीको बेला। हाम्रोमा पनि तपाईँको पब्लिक ठ्याक्कै इन्डियाको कपी गरेर होइन, इन्डियाको मनरेगा स्किम भन्ने हो नि त यो होइन। यो 100 इम्प्लोइमेन्ट इन इन्डिया दिने भनेको मनरेगा स्किम अन्तर्गत दिएको। हाम्रो पनि इन्डियाको मनरेगा स्किम्सलाई कपी गरेर यता प्राइम मिनिस्टर इम्प्लोइमेन्ट प्रोग्राम बनाएको छ। म पढाउँछु डिटेल पोभर्टीमा है, पोभर्टी र अनइम्प्लोइमेन्ट च्याप्टरमा क्वेसन्स नै आएको छ, मैले एकदम मजाले पढाउँछु त्यसमा। So cash for work, food for work, vouchers for work, basic health र एजुकेसन्स नै फी गरिदिने के, फीको वेभर गरिदिने। हाम्रोमा त तपाईँको यो बेसिक एजुकेसन्स कम्पलसरी र फ्री छ। तपाईँहरूले सोध्नु होला, sir then why the रातो बङ्गला एन्ड the other schools, के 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 बङ्गलाहरू, सेतो कालो के के बङ्गलाहरूले त्यत्रो पैसा लिन्छ भनेर सोध्नु होला। त्यो भनेको के हो भनेर भन्दाखेरि चाहिँ त्यो फेरि पाउँछ है, त्यो प्राइभेट सेक्टरले हो, त्यो व्यक्ति नपढाए पनि त हुन्छ नि त, अरू सरकारी स्कुलमा पढाउँदा मिल्छ अनि कम्युनिटी स्कुलमा पढाउन मिल्छ। सो रातो बङ्गला can take है, रातो बङ्गला कालो बङ्गला के के छन् नि यहाँ अहिले ठुल्ठुला है। सब्सिडिज, फ्युलमा फुडमा सब्सिडिज दिनु त्यो सोसल एसिस्टेन्सभित्र पऱ्यो। Social care, family support services, home based care. कहिले काहीँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ हाम्रोमा त छैन साथीहरू, स्क्यान्डिनेभियन कन्ट्री क्या, स्क्यान्डिनेभियन कन्ट्री डेनमार्क, फिनल्यान्डमा कस्तो भन्दाखेरि जो तपाईँको मान्छे एज ओल्ड भइसकेपछि चाहिँ उनीहरूको चाहिँ होइन, जस्तो एज ओल्ड यो ओल्ड एज होम बनाउने अनि त्यसमा चाहिँ नर्सहरू राख्ने र सेवा दिने क्या, नर्सहरू राखेर सेवा दिने, त्यस्तो गरिने रहेछ कि, बडा राम्रो है, उनीहरूले केयर पाउने के है। सिल्भर इकोनोमीलाई उनीहरूले अझ सिल्भर इकोनोमीले पनि स्ट्रेन्थेन हुने रहेछ कि। त्यति बेला एउटा टर्म छ सिल्भर इकोनोमी होइन, सोसल केयरले सिल्भर इकोनोमीको इकोनोमीलाई स्ट्रेन्थेन गर्छ। सिल्भर इकोनोमीलाई के हो सिल्भर इकोनोमी भने के हो? Anyone do know silver economy भने के हो? ओल्ड पर्सन अनि economy based on old person, जस्तो मान्छे बुढो भइसकेपछि चाहिन्छ नि त्यस्ता त्यस्ता सामानहरू हुन्छ नि, जस्तो त्यो बैशाखी होइन, अनि त्यो बुढो हुने बेलामा चाहिने त्यो लट्ठी, त्यो लौरी हुन्छ नि, त्यो सहायता गरिन्छ नि त्यो है, तपाईँहरूले थाहा छ नि होइन।
हो त्यस्तो त्यो लट्ठीहरू, चस्माहरू होइन, जो अलि हो त्यस्तो इकोनोमीलाई फ्लोरिस बनाउँछ क्या है, त्यस्तो इकोनोमीलाई फ्लोरिस गर्छ, राम्रो डिमान्ड हुन्छ है। संसारभरि नै सिल्भर इकोनोमीमा हामीले नेपालले इन्भेस्टमेन्ट गर्दा पनि हुन्छ होइन। सो कन्ट्रिब्युटरी सोसल भनेको कन्ट्रिब्युटरी हुने बित्तिकै के भयो साथीहरू? सोसल सेक्युरिटी हुने भयो होइन। जब त्यो कुरा कन्ट्रिब्युटरी हुन्छ त्यो सोसल सेक्युरिटी हुन्छ, कन्ट्रिब्युटरी हुने बित्तिकै सोसल सेक्युरिटी हुन्छ। सो तर सोसल प्रोटेक्सन्स होइन, अब यहाँ ब्रोड हुन्छ, कन्ट्रिब्युटरी पनि पर्छ, कन्ट्रिब्युटरी हुने बित्तिकै सोसल सेक्युरिटी भनेर भनियो। सो कन्ट्रिब्युटरीभित्र पनि हामी हेरौँ, social insurance, health insurance, insurance for unemployment, maternity, paternity, disability, work assistance, old age pensions होइन, उसले काम गरेको हुन्छ नि त हिजो। क्रप एन्ड लाइफ स्टक इन्सुरेन्स त्यो पनि कन्ट्रिब्युटरी हो सुरुमा होइन, सडन पैसा तिरेपछि पो क्रप र लाइफ स्टक इन्सुरेन्सहरू गरिदिन्छ राज्यले। ओल्ड एज पेन्सन्स होइन, काम गरेपछि पो हिजो निजामति सेवामा काम गर्यो होइन, अनि त्यो पछि पेन्सन पाउने हो। अब त अब रिक्रुट हुँदा त पेन्सन पनि पाउँदैन होइन। सोसल सेक्युरिटीबाट पेन्सन लिने हो कि एकमुष्ट पैसा लिने हो? सोसल सेक्युरिटी फन्डबाट, अघि एकजना साथीले सुन्नुभएको थियो है, सोसल सेक्युरिटी फन्डबाट कि पेन्सन लिन पनि मिल्यो कि एकमुष्ट पैसा लिन पनि मिल्यो। म्याटर्निटी एन्ड प्याटर्निटी होइन, डिसेबिलिटी, वर्क एक्सिडेन्टहरू यो पऱ्यो। सो अब यो पनि पऱ्यो। अनि अर्को छ कन्ट्रिब्युटरीभित्र नन कन्ट्रिब्युटरीभित्र नपर्ने, कन्ट्रिब्युटरीभित्र नपर्ने, labour market forces and interventions भन्ने छ। इन्सुरेन्स फर अनइम्प्लोइमेन्ट भनेको के भनेर भन्दाखेरि भोलि क्या होइन रुपेशजी, मानौ कम्पनी बन्द भयो अरे, कम्पनी उसले यति जीवनभर त्यो कम्पनीमा काम गर्यो होइन, आफ्नो जीवनको अन्तिम समयसम्म पनि होइन, अन्तिम अन्तिमको समयसम्म, तर होइन 55 वर्षमा ऊ 20 वर्षबाट त्यो कम्पनीमा काम गर्यो, 55 वर्ष, 55 वर्षमा त्यो कम्पनी घाटा गयो अरे, अब अनइम्प्लोइमेन्ट भयो नि त, हो त्यसको इन्सुरेन्स भन्न खोजेको क्या है रुपेशजी। उसले हिजो त्यो कम्पनीलाई त सेवा गरेको थियो नि त, त्यो कम्पनीले अब उसलाई इन्सुरेन्स गरिदिनु पर्ने हुन्छ भन्ने कुरा हो क्या सुरुमा है। हाम्रोमा त त्यस्तो प्र्याक्टिस छैन, बाहिर चाहिँ प्र्याक्टिस हुन्छ है। ल, so labour market policies and intervention, active policy, work sharing, training, job search services होइन, ट्रेनिङहरू पनि दिइन्छ काम गर्नको लागि कति धेरै, सिटिभिटी होइन, स्किल्स र भोकेसनल ट्रेनिङमा हामीले कति धेरै फोकस गरिरहेछौँ, वर्क सेयरिङ होइन, जस्तो होइन पछिल्लो समय मलाई यो ट्राफिक भोलुन्टियर क्या, यो भोलुन्टियर कुरा पनि वर्क सेयरिङ भनेको भोलुन्टियरहरू राखेर, इन्टर्नहरू राखेर, एप्रेन्टिस, यो के एप्रेन्टिससिप भनिन्छ होइन, हो त्यसलाई राखेर ओभरअल चाहिँ तपाईँको चाहिँ वर्क सेयरिङ पनि गरिन्छ। ट्रेनिङ है, सिटिभिटीको कुरा आएर जब सर्च सर्भिसेस पछिल्लो समय होइन, श्रम संसार भन्ने एप, श्रम संसार भन्ने एउटा वेबसाइट निकालेको छ है। श्रम संसार तपाईँले गुगलमा हेरे पनि भेट्नुहुन्छ होइन। लेबर इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम भन्ने छ होइन। कोशी प्रोभिन्सले पनि अझ श्रम संसार भन्दैमा के गर्ने, अब जसले जब खोजेको हो त्यसले पनि आफूलाई त्यहाँ रजिस्टर गराउन सक्यो। अनि कुन इन्टिटीले तपाईँको चाहिँ के के इम्प्लोयर डिमान्ड छ, इम्प्लोइ डिमान्ड छ, उनीहरूले त्यहाँ रजिस्टर गर्न सक्यो। अब दुवैको इम्प्लोइले आफ्नो स्किल्स त्यहाँ राख्छ, इम्प्लोयरले के स्किल डिमान्ड त्यो राख्छ, दुइटाको मेलमिलाप भयो भने, त्यो मिटिङ भयो भने के हुने भयो, उसले अनुसार मागे अनुसार उसले जब पाउने भयो। हाम्रो छ नि यहाँ यो हाम्रो जब मेरो जब भन्ने छ नि, हो त्यो प्राइभेट पोर्टल भयो जबको। तर के भन्दाखेरि चाहिँ जब सर्च सर्भिसेस अन्तर्गत लेबर इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम र श्रम संसार भन्ने अहिले चाहिँ सरकारले खोलेको चाहिँ छ। So passive maternity benefits, injury compensation, sickness benefits for those in work है। काम गर्यो काम गर्यो बिरामी भइदियो अरे होइन, एउटा चाहिँ यो केमिकल कम्पनीमा काम गर्यो पछि बिरामी भइदियो है, त्यो पनि तपाईँको म्याटर्निटी बेनिफिट है। प्रेग्नेन्टको बेला तपाईँको लिभ पनि आउँछ साथीहरू, यो सोसल प्रोटेक्सनभित्र लिभ, बिदाका कुराहरू पनि। Change in legislation, minimum work, safe working condition, minimum वेजका कुराहरू, यो पनि तपाईँको लेबर मार्केट एन्ड पोलिसिस इन्टरभेन्सनभित्र आउँछ। यति लेख्नु पर्यो आइएलओ प्रिस्क्राइब टुल्स भनेर, जसले गुड मार्क्स ल्याउनुलाई है यति लेख्ने हो, धेरै अरू केही पनि होइन। अब अनि चाइल्ड प्रोटेक्सन भन्ने, चाइल्ड लेगिस्लेसन्स, चाइल्ड एक्ट भन्न खोजेको चाइल्ड एक्ट ल्याउनु पर्यो हरेक कुरा चाइल्डलाई चाहिँ के गर्नु पर्यो? डिफ्रेन्ट पर्सपेक्टिभले हेर्नु पर्यो। युवाले क्राइम गर्नु र चाइल्डले क्राइम गर्नु फरक छ, होइन? 10 वर्षको बच्चाले कसैलाई चाहिँ किल गर्यो अरे, कानुन अनुसार उसलाई सजाय हुँदैन, because is a child हो। त्यो कुरा पनि सोसल सेक्युरिटीकै सोसल प्रोटेक्सनभित्रै आउने रहेछ साथीहरू। जुभेनाइल जस्टिस है, अघि भने जस्तो चाइल्डलाई सजाय गर्ने बेलामा चाहिँ बेस्ट इन्ट्रेस्ट हेर्नुपर्ने हुन्छ। चाइल्डलाई सजाय नै गर्ने होइन, चाइल्डलाई सुधार गर्ने हो, होइन? डाइभर्सन्स भन्ने एउटा शब्द छ है, उसलाई डाइभर्सन गराउनु पर्ने हुन्छ, होइन? राज्यले अल्टरनेटिभ मेकानिजम हेर्नुपर्ने हुन्छ, उसले गरेको क्राइमलाई हेर्ने दृष्टिकोणमा अल्टरनेटिभ अपनाउनु पर्छ। सोसल वेलफेयरका reservation, social justice, inclusions, law against gender violence है, यिनीहरू चाहिँ पर्छ। So reservation, social justice, inclusions, law against gender भोइलेन्सहरू चाहिँ पर्यो। इन्फर्मल मेथड्समा सोसल सेक्युरिटीका यी माथि सबैका फर्मल मेथड्स भयो है। इन्फर्मल मेथड्समा being a member of cooperative, अब सहकारीको सदस्य भइयो, सहकारीको सदस्य भइसकेपछि भोलि आवश्यकता परे होइन, मैले त दिनका दिन गरेर 200-200 रुपियाँ चाहिँ बचत गरेको छु सहकारीमा, भोलि दुःख परे त्यही प्रयोग गर्छु। Being member of cooperative. Participating in private sector schemes, अहिले प्राइभेट सेक्टरको स्किम्सहरू पनि ल्याइरहेको हुन्छन्, त्यसमा पार्टिसिपेट गर्न पनि मिल्छ है। त्यो पनि तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ सोसल सेक्युरिटीभित्रै पर्छ। साथीहरू, एक्जाममा टु गेट गुड मार्क्स यति चाहिँ लेख्नुपर्छ, आइएलओ प्रिस्क्राइब टुल्स भनेर एउटा चाइल्ड प्रोटेक्सन, सोसल वेलफेयर र इन्फर्मल मेथड्सहरू यति चाहिँ लेख्नुपर्ने चाहिँ हुन्छ। सो यति लेख्न सकिन्छ नि होइन? हुन्छ, मिल्छ मिल्छ, ल्यान्डस्केप मोडमा बनाउन मिल्छ है। ल्यान्डस्केप मोडमा जस्तै तपाईँलाई एकदमै ठुलो भयो भने एक्जाम्पल दुई दुईवटा हालिदिनु ल, क्यास ट्रान्सफर भाउचर्स होइन, दुई दुईवटा एक्जाम्पल है। तपाईँलाई सबै आएन भने चाहिँ दुई दुईवटा चाहिँ हाल्नुपर्छ है, दुई दुईवटा हालिदिने साथीहरू, अनि तपाईँहरूलाई ठ्याक्क ठिक्क हुन्छ। दुई दुईवटा हालिसकेपछि तपाईँलाई त्यति गाह्रो पनि हुँदैन है। अथवा यसलाई चाहिँ अहिले यहाँ ल्यान्डस्केप भन्नुभएको थियो, ल्यान्डस्केप नभएको पोर्ट्रेट मोडमै यसरी बनाउन उल्टाइदिन पनि सकियो नि त्यसलाई, यसरी सोसल भर्टिकल्ली बनाइदिने कि social protections, contributory, non contributory, contributory, labour market force and interventions भनेर। सो यो भयो है। सो आजलाई मैले मेरो अलिकति काम भएको हुनाले मैले आज 1 आवरभन्दा क्लास लिइनँ। सो केही 5 मिनटमा तपाईँहरूको केही क्वेसन छ भने भन्नु ल। आज म अलिक क्वाइट बिजी छु म आज यो त्यही भएर। सो केही क्वेसन छ भने भन्नु, नत्र क्लास एन्ड गरौँ, भोलि हामीले कम्प्लिट गर्छौँ। सो केही क्वेसन्स है? केही क्वेसन छैन भने ओके है त। है मैले 5 मिनट दिन्छु भनेको थिएँ क्वेसन्सलाई, क्वेसन्स रहेन रहेछ तपाईँको। ल ओके, त्यसो भए ठिक छ है। सो आज तपाईँहरूको 1 आवर मात्रै क्लास लिएँ मैले, किन भन्दाखेरि अलिकति म आज बिजी छु। सो है त, ल ल okay, good night, good night.